This video is about BBS first semester business statistics and most important chapter correlation and regression सँग रिलेटेड। यो क्लासमा हामी र्याङ्क कोरिलेसन कोफिसिएन्टको पार्ट 2 क्लासमा उपस्थित भएका छौँ र योभन्दा अगाडिको क्लासमा चाहिँ र्याङ्क कोरिलेसनको कन्सेप्ट, फर्मुला र यो च्याप्टरसँग रिलेटेड हामीले दुईवटा फर्मुलाको बारेमा अध्ययन गरेका थियौँ र त्यो मध्ये पनि हामीलाई र्याङ्क रिपिटेड दिएको छैन भने त्यतिखेर हामीले कसरी सोलुसन गर्ने त्यसको एउटा भिडियो कन्टेन्ट प्रस्तुत गरिसकेका छौँ र जसको लिङ्क म डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु। र भने आजको यस क्लासमा चाहिँ हामी र्याङ्कहरू रिपिटेड भएको खालको क्वेसनलाई कसरी सोलुसन गर्ने र यो क्वेसन चाहिँ इक्जामको दृष्टिकोणले धेरै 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 नै इम्पोर्टेन्ट छ है त। सो कसरी सोलुसन गर्ने स्टेप बाई स्टेप हामी सजिलैसँग क्यालकुलेसन पनि गर्न सक्छौँ र क्वेसनले दिएको गिभन इन्फर्मेसनलाई पनि कसरी बुझ्ने सबै प्रोसेसहरू यो क्लासमा हामी इन डिटेलमा सिक्नेछौँ। Let's start. मैले यहाँ क्वेसन राखिसकेको छु र यो क्वेसनमा के भन्छ त भने calculate the rank correlation coefficient from the following data and also interpret the result. अब र्याङ्क कोरिलेसन कोफिसिएन्टलाई चाहिँ क्यालकुलेसन गर्नुहोस् रे, अनि हामीले के निकाल्नु छ र के गर्नु पर्यो त त्यसलाई चाहिँ लास्टमा इन्टरप्रेट the result भनेको छ। अब इन्टरप्रेट the result भन्नाले चाहिँ जस्तो हाम्रो आन्सर कति आउँछ र त्यही अनुसारले हामीले के गर्नु पर्यो त हाई डिग्री पोजिटिभ कोरिलेसन छ कि नेगेटिभ छ कि पोजिटिभ छ कि पोजिटिभ छ कि हो त्यो कुरा हामीले फाइन्ड आउट गर्नुपर्छ। अब एक्ज्याक्टली प्लस, अब हाम्रो आन्सर चाहिँ एक्ज्याक्टली 1 आयो भने, प्लस 1 आयो भने त्यसलाई हामी पर्फेक्ट पोजिटिभ कोरिलेसन भन्न सक्छौँ। अब 0.7 भन्दा माथि आइदियो र 1 भन्दा कम 0.9, 0.8 यसरी आइदियो भने त्यतिखेर हामी हाई डिग्री भन्छौँ। हो त्यो अब नेगेटिभ आउँछ कि पोजिटिभ त्यो त क्वेसन सोलुसन गरेपछि हामीलाई थाहा हुन्छ। सो हामीले लास्टमा के गर्नुपर्छ त इन्टरप्रेट the result भनेको हाम्रो के आयो त कोरिलेसन हाई डिग्री आयो या पर्फेक्ट आयो, पोजिटिभ नेगेटिभ के आयो त्यो कुरालाई हामी लेख्नेछौँ। सो अब यो क्वेसनलाई कसरी सोलुसन गर्ने अब हेरौँ है त। क्वेसन के भन्छ ल, मार्क्स इन स्ट्याटिस्टिक्स भन्छ। हामीलाई एउटा मार्क्स इन स्ट्याटिस्टिक्स दिएको छ र अर्को चाहिँ मार्क्स इन अकाउन्ट, अकाउन्टको मार्क्स र स्ट्याटिस्टिक्सको मार्क्स चाहिँ हामीलाई यहाँ दिएको छ। अब मार्क्स अफ स्ट्याटिस्टिक्स हेर्दाखेरि 20, 30, 40, 40, 50, 60, 70 र 80 दिएको छ। मार्क्स इन अकाउन्ट 10, 15, 20, 20, 18, 25, 30 र 40। अब मैले सबभन्दा इम्पोर्टेन्ट हाम्रो क्वेसन हातमा पर्ने बित्तिकै हामीलाई मेन कुरा थाहा पाउनु भयो के पर्छ त भनेको थिएँ त भन्दाखेरि तपाईँलाई सबभन्दा फर्स्टमा र्याङ्क कोरिलेसन भन्दा साथ क्वेसनमा हाम्रो रिपिटेड छ कि छैन, रिपिट छ कि छैन। अब हेरौँ मार्क्स एन्ड स्ट्याटिस्टिक्समा कुनै भ्यालु रिपिट छ, ल हेरौँ 20 छैन, 30 छैन, 40 हो, यहाँ पनि 40 छ, यहाँ पनि 40 छ, हो यो 40 रिपिट छ। हेरौँ है त, ल मार्क्स एन्ड स्ट्याटिस्टिक्समा एउटा 40 रिपिट छ र अर्को पनि के छ 40 रिपिट छ। यो कति पटक रिपिट छ, दुई पटक रिपिट छ है त। अर्को मार्क्स इन अकाउन्ट, अकाउन्टमा 10, 15, 20, 20, फेरि यहाँ पनि के आयो त 20, 20 आयो, यहाँ पनि 20, 20 भनेपछि यो पनि दुई पटक रिपिट भएको आयो है त। अब झुक्किएर पनि एउटा के गल्ती गर्नु भएन भन्दाखेरि जब यो मार्क्स एन्ड स्ट्याटिस्टिक्स र मार्क्स इन अकाउन्ट जुन दिएको छ हामीले हेर्नुपर्ने डाटा भनेको छ पहिला मार्क्स इन स्टुडेन्ट के अरे स्ट्याटिस्टिक्सको हेर्ने र त्यसपछि मार्क्स इन अकाउन्टको यसरी हेर्ने। अब कतिखेर झुक्किएर यसरी हामीले हेरिदियो भने त जस्तो यहाँ पनि 40 छ, यहाँ पनि 40 छ भनेर यसरी राख्यो भने त यो त रङ हुन्छ। हामीले के गर्नु पर्यो त भन्दाखेरि मार्क्स एन्ड स्ट्याटिस्टिक्सको र्याङ्क हेर्ने र मार्क्स एन्ड अकाउन्टको र्याङ्कलाई हामीले हेर्नु पर्यो है। हो यसरी हेर्दाखेरि हाम्रो रिपिट छ कि छैन। अब यो क्वेसनमा त रिपिट आइदियो, हो रिपिट आयो भने अब हामीले कसरी गर्ने भन्दाखेरि अब ध्यान दिउँ है त। सुरुमा हामी के गर्छौँ त भन्दाखेरि कि सबैभन्दा लोएस्ट भ्याल्युबाट हामी अगाडि बढ्छौँ भन्दाखेरि सबैभन्दा मिनिमम सबैभन्दा सानो भ्याल्युलाई 1 मान्छौँ, अनि 1 अलि ठुलो भ्याल्युलाई 2, त्यसभन्दा ठुलोलाई 3, त्यसभन्दा ठुलोलाई 4 भनेर हामीले यसरी र्याङ्क गर्दै जान्छौँ। र अब अर्को तरिका के छ त भन्दाखेरि कि हामी सबैभन्दा ठुलो भ्याल्यु, सबैभन्दा लार्जर भ्याल्यु, लोएस्ट के अरे हाइएस्ट भ्याल्युलाई चाहिँ हामी सबैभन्दा ठुलो भ्याल्युलाई 1 मान्छौँ, त्योभन्दा सानोलाई 2 मान्छौँ, यसरी जान्छौँ कि स्मल भ्याल्युबाट अगाडि बढ्ने है त, कि सबैभन्दा स्मल भ्याल्युबाट अगाडि बढ्ने, स्मल भ्याल्युलाई 1 मानेर त्यसपछि 2 मान्दा यसरी जान्छौँ हामी, कि चाहिँ हाइएस्ट भ्याल्युलाई 1 मानेर जान्छौँ है त। अब तपाईँले मार्क्स एन्ड स्ट्याटिस्टिक्समा सबैभन्दा स्मल भ्याल्युलाई 1 मान्नुभयो, त्यसै गरी मार्क्स एन्ड अकाउन्टमा चाहिँ हाइएस्ट भ्याल्युलाई 1 मान्यो भने त्यो रङ हुन्छ। भन्नुको मतलब अब के बुझ्नु पर्यो त भने हामीले मार्क्स एन्ड स्ट्याटिस्टिक्समा पनि के स्मल भ्याल्युलाई 1 मान्नु पर्यो कि मार्क्स एन्ड अकाउन्टमा पनि 1बाट स्मल भ्यालुलाई 1 मान्ने, दुवैमा है त सेम तरिकाले जानुपर्छ। माथि तपाईँले मार्क्स इन स्ट्याटिस्टिक्सलाई 1 मान्नुभयो, तल पनि मार्क्स इन के अरे मार्क्स इन अकाउन्टको स्मल भ्यालु सानो भ्यालुलाई 1 मान्नुभयो भने त्यो राइट हुन्छ। अब गल्ती गर्नु भएन कि चाहिँ हाइएस्ट भ्यालुबाट कतिखेर चाहिँ लोएस्ट भ्यालुबाट चाहिँ जानु भएन है त। सो एकदम ध्यान दिएर हेर्नु होला, अगाडिको भिडियो तपाईँले हेर्नु भएको छ भने यो कुरा पनि बुझिहाल्नुहुन्छ है त। ल यो मार्क अब म सोलुसनमा गएँ है त। अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यो मार्क्स एन्ड स्ट्याटिस्टिक्स जुन छ यो मार्क्स अफ स्ट्याटिस्टिक्सलाई एक्सले डिनोट गर्नु र यो मार्क्स इन अकाउन्टलाई वाइले डिनोट गर्नुहोस्, किनभने एक्स र वाइ लेख्यो भने हामीलाई क्यालकुलेसन गर्न पनि सजिलो हुन्छ अथवा यहाँ लेख्दाखेरि सजिलो हुन्छ। अथवा तपाईँले स्ट्याटिस्टिक्सलाई एस अकाउन्टलाई एले पनि डिनोट गर्न सक्नुहुन्छ, अथवा मैले सजिलोको लागि एक्स र वाइ लेखेँ है त। सो तपाईँले यहाँ देखाउनु पर्ने हुन्छ कि गिभनमा अर्थात् हियर भनौँ, here let भनौँ है त, सुरुमा let the marks in statistics denoted by X and then marks of अथवा marks in account लाई चाहिँ y ले डिनोट गरे। अब म लेख्छु कि calculation of rank correlation, calculation of rank correlation, ल calculation of rank correlation coefficient. अब मैले टेबल बनाएँ है त। टेबल बनाउँदाखेरि स्केलले लाइन हाल्दा राम्रो सरर ल यसरी हामी टेबल बनाउँछौँ। अब टेबल बनाइसकेपछि के गर्नु होला त भन्दाखेरि अब सजिलोको लागि अब तपाईँ डाइरेक्ट यहाँ एक्स भनेर एउटा कोलम बनाउन सक्नुहुन्छ है त, अनि वाई को लागि अर्को कोलम बनाउन सक्नुहुन्छ। भनेको मार्क्स अब तपाईँ यहाँ लेख्न सक्नुहुन्छ है त, मार्क्स इन स्ट्याटिस्टिक्स भनेर ब्राकेटमा एक्स पनि लेख्न सक्नुहुन्छ है त। मैले अलिक छोटकरीमा एक्स लेखेँ, तपाईँ मार्क्स इन स्ट्याटिस्टिक्स अनि ब्राकेटमा एक्स देखाउनु होला। त्यसै गरी मार्क्स इन अकाउन्टलाई मैले वाइले डिनोट गरेँ, मार्क्स इन अकाउन्टलाई वाइले डिनोट गरेँ, त्यही भएर वाइले लेखेँ। अब हाम्रो के हुन्छ त भने जहिले पनि फर्मेट है सिकिहालौँ। यो ऱ्याङ्कको क्वेसन आउन साथ हामीले के बुझ्नु पर्यो, सुरुमा त हामीले ऱ्याङ्क फाइन्ड आउट गर्नु पर्यो, कुन फर्स्ट ऱ्याङ्क सेकेन्ड ऱ्याङ्क हो। यसरी हामीले ऱ्याङ्कलाई के गर्नु पर्यो, ऱ्याङ्कको लागि हाम्रो दुईटा ऱ्याङ्क छ एक्स र वाइ भनेपछि एउटालाई R1 बनाऊ र अर्कोलाई R2 बनाऊ। ऱ्याङ्क अफ फर्स्टलाई R1 बनाऊ, त्यसको लागि एउटा कोलम मैले एड गरेँ, R2 बनाऊ त्यसको लागि अर्को कोलम एड गरिदिनुहोस्। अब हाम्रो फर्मुला पनि हामीले ध्यान दिनुपर्छ है त। जस्तो R1 र R2 त मैले यो राखेँ, ऱ्याङ्क फर्स्ट र ऱ्याङ्क सेकेन्ड। R1 भनेको एक्सको लागि, R2 भनेको वाइको लागि। अब त्यसपछि चाहिँ यहाँ पछाडि दुईटा कोलम एड गरिदिनु होला। अब यो दुईटा कोलमको काम के छ त भने हाम्रो डिफरेन्स अफ ऱ्याङ्क भनेर हामीले डी राख्नुपर्ने हुन्छ है त। D equal to R1 minus R2 भनेर राख्छौँ। D difference of rank, R1बाट R2 घटायो भने हाम्रो डी आउँछ, difference of rank. And then लास्टमा हामी के गर्छौँ, डी स्क्वायर गर्छौँ। हो यो डी जति आउँछ यसको स्क्वायर स्क्वायर गर्छौँ र यहाँ टोटल जोडेर लास्टमा हामी राख्छौँ र त्यसलाई के भन्छौँ त समेसन डी स्क्वायर भनेर भन्छौँ है त। ल अब हामी यहाँ लेख्छौँ लास्टमा समेसन डी स्क्वायर भनेर जति आउँछ यो टोटल जोडेर राख्छौँ। ल यसको लागि पहिला त क्वेसन सार्ने काम गर्ने है त। सुरुमा सार्ने काम गरे भ्यालु भनेको 20 30 40 40 50 60 70 र 80 है त। 20 30 40 40 50 60 70 र 80। ओके, अहिलेसम्म मैले केही गरेन, खालि क्वेसन सारेँ है त। सुरुमा एक्सको ऱ्याङ्क राखेँ र त्यसपछि चाहिँ वाइको ऱ्याङ्क राखेँ। एक्समा सेम क्वेसनले जे जे दिएको थियो त्यही कुरा सारेँ है त। एक्स मार्क्स एन्ड स्ट्याटिस्टिक्सलाई एक्स राखेँ र मार्क्स एन्ड अकाउन्टलाई वाइ भनेर मैले यो क्वेसनले दिएको कुरालाई यहाँ सारेँ। अब सुरुमा R1 भनेको ऱ्याङ्क फर्स्ट। अब ऱ्याङ्क फर्स्ट र ऱ्याङ्क सेकेन्ड हामीले यहाँ जान्नु पर्ने नै विशेष गरी है त। अब ध्यान दिउँ। अब र्याङ्क वानमा हामीले फर्स्ट के गर्नु पर्यो त भन्दाखेरि मैले भने अब हामीले एक्सलाई हेर्ने है त, एक्सको कोलमलाई हेर्ने भनेको मार्क्स एन्ड स्ट्याटिस्टिक्सलाई हेर्ने अथवा र्याङ्क फर्स्टलाई हेर्ने। र्याङ्क फर्स्टलाई हेर्दाखेरि सबैभन्दा स्मल भ्यालु यहाँ हेर्नुहोस् त, यहाँ भएका मध्ये सबैभन्दा सानो भ्यालु कुन छ? सबैभन्दा सानो भ्यालु भनेको 20 छ। हो, यो 20लाई चाहिँ 1 मानौँ। अब अर्को कुरा है त, कि तपाईँले सबैभन्दा सानो भ्यालुलाई 1 मानेर त्यसपछि ठुलोलाई 2 भन्दै जानु पर्यो क्रमशः, कि चाहिँ यहाँ चाहिँ हाइएस्ट भ्यालु सबैभन्दा ठुलो भ्यालुलाई चाहिँ 1 मानेर चाहिँ जानुपर्ने हुन्छ। अब मैले सबैभन्दा सानो भ्यालुलाई 1 माने है त। हेरौँ, यो कोलममा सबैभन्दा सानो भ्यालु कति छ? 20 छ। हो, यो 20लाई 1 मान्छु, यो 20लाई 1 मान्छु, यहाँ र्याङ्क फर्स्टमा राखेँ है त। अब जस्तो वाइको लागि चाहिँ R2मा राखौँला। अनि अब यो 20 भन्दा अलि ठुलो कुन छ? 20 भन्दा अलि ठुलो भनेको यहाँ 30 छ। यो 30लाई मैले कति राखेँ त? 2 राखेँ है त। 30लाई मैले 2 राखेँ। त्यसपछि योभन्दा ठुलो भनेको यहाँ 40 छ, फेरि अर्को 40 छ। हो, यसरी रिपिटेड आइदियो। यदि भ्यालुहरू अब रिपिटेड आयो भने अब अहिले त पालो हाम्रो कुन छ त? यहाँ 1 राख्यौँ, 2 राख्यौँ, पालो त 3को हो। अब यो 40मा 3 राखेर यो 40मा 4 राख्न पाइँदैन। हो, यसरी सेम भ्यालु आइदियो भने अब कतिौँ र्याङ्कमा पर्छ भनेर हामीलाई त सजिलैसँग थाहा हुन्छ। 1 राख्यौँ, 2 राख्यौँ, अब हाम्रो पालो भनेको त 3 हो। हो, 3 हो नि। अब 3 हो भने यो 40को ठाउँमा 3 राख्ने कि यो 40को ठाउँमा 3 राख्ने त भन्दाखेरि, 4 राख्ने त भन्दाखेरि अब यसरी यहाँ 3 4 भनेर हामी देखाउन सक्दैनौँ, किनभने यो त भ्यालु त रिपिटेड आइदियो। रिपिट आयो भने अब के गर्छौँ त भन्दाखेरि अहिले पालो कुन छ? 3 र 4को छ नि, भनेपछि पालो कुन छ अहिले? पालो छ अहिले 3 र 4को पालो छ भने 3 र 4लाई जोडिदिन्छौँ। भनेपछि 1 2, अब र्याङ्क थर्डमा जान्छौँ। थर्ड यो 40 कुनमा पर्छ? एउटा 3मा, एउटा 4मा हो। त्यही भएर 3 4 लेख्न पाइँदैन। हामीले के गर्नु पर्यो त? एउटा 3मा हो, अर्को 4मा हो भनेर 3 प्लस 4 गरिदिने र डिभाइड बाई 2 गर्ने, 1 2, 2ले चाहिँ भाग गरिदिने। सो 4 3 7, 7लाई 2ले तपाईँ भाग गरिदिनुहुन्छ भने 3.5 आउँछ। सो यो 40को अगाडि पनि 3.5 लेख्ने, यो 40को अगाडि पनि 3.5 लेखिदिने है त। अब मानौ यहाँ तिनवटा 40 40 आइदिएको थियो भने के गर्थ्यौँ भनेपछि अहिले त 3 प्लस 4 गऱ्यौँ, फेरि अर्को पनि 40 थियो भने प्लस 5 लेख्थ्यौँ, 5 8 9 3 12, 12लाई चाहिँ 3ले डिभाइड गर्थ्यौँ, जति अङ्क छन् त्यसलाई चाहिँ डिभाइड गरिदिन्छौँ है त। हो, यो कुरा तपाईँले ध्यान दिनु पर्यो। ल, अब त्यसपछि योभन्दा ठुलो कुन छ? 50 छ। 40 भन्दा ठुलो 50 छ। अब कति दिन्छ त भन्दाखेरि 1 राख्यौँ, 2 राख्यौँ, 3को पनि गयो, 4को पनि गयो है त। 3 4 दुइटै जोडेको 4 पनि गयो। अब पालो 5को छ, त्यही भएर यहाँ हामी 5 राख्छौँ। अब यो 50 भन्दा ठुलो 60 छ, त्यही भएर यसलाई 6 दिन्छौँ। 60 भन्दा ठुलो 70, 7 दिन्छौँ र 70 भन्दा ठुलो भ्यालु 80 छ, त्यस कारणले यसलाई 8 भनेर हामी र्याङ्क राख्छौँ। ल, अब त्यसपछि मार्क्स इन अकाउन्टमा जान्छौँ। मार्क्स इन अकाउन्टको र्याङ्कलाई R2ले डिनोट गर्छौँ, यो R2। अब R2को लागि हामीले यसलाई वाइले डिनोट गरिसकेका छौँ है त। यो वाइलाई राख्दाखेरि सबैभन्दा अब यहाँ हामीले स्मल भ्यालुबाट गयो भने यता पनि स्मल भ्यालुबाट जान्छौँ। अब तपाईँले यहाँ हाइएस्ट भ्यालु जस्तो 80लाई 1, 70लाई 2 राखेर गर्नुभएको छ भने हामीले यहाँ पनि वाइमा पनि सबैभन्दा हाइएस्ट भ्यालुलाई 1, त्योभन्दा अलि सानोलाई 2 भनेर राख्नुपर्ने हुन्छ। ल, अब R2 rank second जुन चाहिँ मार्क्स इन अकाउन्ट हो। अब यसमा सबैभन्दा सानो भ्यालु हेरौँ। सबैभन्दा सानो भ्यालु कुन छ त? 10 छ। हो, यो 10को अगाडि 1 भनेर डिनोट गरौँ। त्यसपछि अब 10 भन्दा ठुलो भ्यालु भनेको 15 हो, 15लाई 2 भनेर राखौँ। अब 15 भन्दा ठुलो कुन छ त? 18 छ, 18 छ भनेपछि यो 18लाई 3 भनेर राख्छौँ। अब यहाँ पनि अरू रिपिटको नै छ, यहाँ पनि रिपिट आयो। अब 18 भन्दा ठुलो कुन छ? 20 छ, 20 पनि रिपिट छ, 20 दुईटा छ। अब पालो कुन छ? 4, 4, र्याङ्क भनेको त 4 राख्नुपर्ने छ। सो 4 राख्नुपर्ने छ भने 20 20 त दुईटा छन्, एउटा 4मा पर्छ, अर्को 5मा पर्छ। सो 4 प्लस 5, 4 प्लस 5 डिभाइड बाई 2 गर्छौँ है त। 5 8 9, 9लाई 2ले डिभाइड गर्यो भने कति हुन्छ त? 4.5। सो यो 20लाई पनि 4.5 भन्छौँ र यो 20लाई पनि 4.5 भनेर हामी यसरी राख्छौँ। ल, अब यहाँ फेरि मैले भने 1 राखेँ, 2 राखेँ, पालो अनि 3 पनि राखेँ। अब 4 राख्नलाई यहाँ 20 20 दुईटा रिपिटेड थियो। अब 4 राख्ने कि 5 कसलाई राख्ने भन्दाखेरि जतिमा पर्छन् दुईटैलाई जोडे अनि 2ले भाग गरे। जस्तो यहाँ 20 20 3 पटक थियो भने 4 प्लस 5 प्लस 6 गर्थे र डिभाइड गर्दाखेरि 3 ले गर्थे। यहाँ जति भ्यालुहरू छन् त्यतिले नै डिभाइड गर्नुपर्छ है। ल, अब 20 भन्दा ठुलो भनेको 25 हो। अब 25 लाई कति ऱ्याङ्क राख्ने त भन्दाखेरि 1 2 3 4 5 गइसक्यो, यसलाई 6 भनौँ। अनि 25 भन्दा ठुलो 30 हो, 30लाई 7 भनौँ। अनि 30 भन्दा ठुलो 40 हो, 40लाई 8 भनेर यसरी राखेँ है त। राखिसकेपछि अब पालो आयो डिफरेन्स इन ऱ्याङ्क। यो डिफरेन्स इन ऱ्याङ्कमा R1बाट R2लाई के गर्ने? लेस गर्ने। R1 कति हो भन्दाखेरि R1 भनेको यो, R2 भनेको यो। R1 1 minus 1 अथवा 1बाट 1 घटायो भने 0 0, 2 माइनस 2 0, 3.5बाट 4.5 घटायो भने माइनस 1 हुन्छ। फेरि 3.5बाट 4.5 घटायो भने माइनस 1 हुन्छ। अब यहाँ आएन भने क्यालकुलेटरमा थिच्ने है त। 3.5 माइनस 4.5 गर्यो भने माइनस 1 आउँछ। हाम्रो भ्यालु जुन आउँछ त्यही राख्नुपर्छ। 5बाट 3 घटायो भने 2, 6बाट 6 0, 7बाट 7 0 0, 8बाट 8 0 बट्टे 0 है त। अब यो टोटल समेसन डी भनेकै कति आउँछ त? समेसन डी 0 आउँछ। भनेको माइनस 1 माइनस 1 माइनस 2, यो चाहिँ plus 2, minus 2 plus 2 is cancel. So यो गऱ्यो भने 0 आयो। अब हामीले डी स्क्वायर गर्नु छ। डी त निकाल्यौँ, अब यसको स्क्वायर गरौँ। 0को स्क्वायर कति हुन्छ? 0को स्क्वायर 0, 0को क्युब भयो भने 0 है त। 0को स्क्वायर फेरि 0 नै, माइनस 1को स्क्वायर प्लस 1, माइनस 1को स्क्वायर प्लस 1। जहिले पनि माइनसको स्क्वायर के हुन्छ? प्लस हुन्छ। माइनस इन्टु माइनस प्लस हुन्छ। अब हामीलाई यो क्यालकुलेसन गर्न आएन भने क्यालकुलेटरमा माइनस 1 थिच्ने र त्यसका होल स्क्वायर गर्ने, कति आउँछ? प्लस 1 आउँछ। अनि 2को स्क्वायर 4, 0को स्क्वायर 0, 0को स्क्वायर 0, 0को स्क्वायर 0। ल, अब यसलाई जोडिदिउँ। यो जति आयो यसलाई जोड्यो भने 4 2 6 आयो है त। सो समेसन डी स्क्वायर कति आयो त? 6 आयो। अब हाम्रो मेन फर्मुला के हो त भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। गरिसकेपछि अब हाम्रो ऱ्याङ्क त यहाँ त रिपिटेड छ, ऱ्याङ्क त हाम्रो रिपिटेड भएको क्वेसन आयो भने अब हामी के लेख्छौँ त? Here rank are repeated now. ल, अब रिपिटेड कुन कुन छ त भन्दाखेरि यहाँ हेरौँ है त। एउटा यो 40 रिपिटेड छ, अर्को यहाँ पनि 40 रिपिटेड छ, यो 40 40 रिपिटेड छ। कति पटक रिपिट भएको छ? दुई पटक रिपिट भएको छ। अर्को एउटा यो 20 रिपिट भएको छ र अर्को यो 20 रिपिट भएको छ। अहिले यस्तो नलगाउनु होला है इक्जाममा, मैले सिकाउनलाई गरेको। 40 40 दुई पटक रिपिट भएको छ, अर्को 20 20 पनि दुई पटक रिपिट भएको छ भने अब लेखौँ 40 रिपिटेड 2 टाइम्स, जसलाई M1 भनौँ, यो हाम्रो हुन्छ 2, जति पटक रिपिट भएको छ त्यही। अर्को हाम्रो 20 पनि रिपिट भएको छ, 20 रिपिटेड, यो पनि 2 टाइम्स रिपिट भएको छ, दुईचोटि रिपिट भएको छ, 2 टाइम्स, यसलाई M2 भनौँ, यो पनि कति हुन्छ? 2 हुन्छ। किन 2 भयो? यहाँ दुई पटक रिपिट भएको छ, M2। अर्को पनि कति पटक रिपिट भएको छ? 2 पटक। अब यहाँ 40 40 40 तीनवटा हुन्थ्यो भने हामी के गर्थ्यौँ? 40 रिपिटेड 3 टाइम्स भनेर यहाँ 3 राख्थ्यौँ। चारचोटि रिपिट भएको छ भने 4 राख्थ्यौँ। यसरी जति पटक रिपिट भएको छ त्यही अनुसारले यहाँ राख्छौँ है त। फोर भनौँ। अब त हामी मेन फर्मुलाकोमा गयौँ। Spearman rank correlation coefficient is भनौँ। अब हामीलाई निकाल भनेको नै के थियो त? हेरौँ question, calculate rank correlation coefficient भनेको थियो नि, ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट निकाल भनेको थियो है त। अनि हामीलाई इन्टरप्रेट the लास्टमा रिजल्ट देखाउनु पर्नेछ। ल, अब के गर्यौँ त? Spearman rank correlation coefficient is भनेर फर्मुला लगाउने, आरएस भन्छौँ, यसको फर्मुला are अथवा आरएस भन्छौँ, इक्वल टु हामी फर्मुला लगाउँछौँ 1 माइनस अनि 6 अनि ब्राकेट लगाउँछौँ summation D square plus M1 M1 का whole square minus 1 divide by 12 plus M2 M2 का होल स्क्वायर माइनस 1 र डिभाइड बाई 12 गर्छौँ र ब्राकेट बन्द गरिदिन्छौँ र होल डिभाइड गर्छौँ हामी n n square minus 1 भनेर गर्छौँ है त। ल, यो 1 हो।
ल, यो चाहिँ हाम्रो फर्मुला है त। 1 माइनस 6 ब्राकेट लगाउने, summation d square plus m1 bracket m1 का होल स्क्वायर माइनस 1, फेरि plus divide by 12 plus m2 m2 का होल स्क्वायर माइनस 1, फेरि डिभाइड बाई 12, ब्राकेट बन्द गरिदिने र फेरि लाइन तानिदिने र n n square minus 1, अर्थात् यसलाई चाहिँ एन क्युब माइनस एन पनि गर्न सक्नुहुन्छ है त। ल, अब त के छ र? सजिलै छ। अब यहाँ समेसन डी स्क्वायर पनि हामीले निकालिसक्यौँ। समेसन डी स्क्वायर भनेर 6 निकाल्यौँ। यही समेसन डी स्क्वायर निकाल्नलाई हामीले यत्रो क्यालकुलेसन गऱ्यौँ। अनि एम वान भनेको कति हो? 2 हो। एम टू भनेको पनि कति हो? 2 हो। अनि एन हो, यो एन भनेको number of item. Number of item कति छन् त? यो चाहिँ क्वेसनमा दिएकै हुन्छ, 1, 2, 3, 4, 5, 6, 7, 8, आठवटा नम्बर अफ आइटम। ल, भनेपछि अब हामीसँग सबै भ्यालु छन्। 1 माइनस 6को 6, ब्राकेटको ब्राकेट, समेसन डी स्क्वायर भनेको 6 आयो है त। यहाँ हेर्नु, समेसन डी स्क्वायर भनेको 6 छ। 6 प्लस अब एम वान भनेको कति छ? 2 छ। एम वान भनेको 2, अनि फेरि ब्राकेट लगाउने, एम वानका स्क्वायर, टूका स्क्वायर माइनस 1 डिभाइड बाई कति त? 12। फेरि यहाँ प्लसको प्लस, एम टू भनेको पनि टू, ब्राकेट एम टूका स्क्वायर भनेको टूका स्क्वायर माइनस 1 डिभाइड बाई 12, फेरि होल डिभाइड बाई कति गर्नु पर्यो त? एन भनेको कति? एन भनेको 8 है त, 8। अनि एन स्क्वायर भनेको एटका स्क्वायर माइनस 1। अब यो 8 कसरी आयो? फेरि मैले भने, 8 भनेको number of item, 1, 2, 3, 4, 5, 6, 7, 8, आठवटा है त। ल, यो चाहिँ हाम्रो क्यालकुलेसनको पार्ट भयो। इक्वल टु, अब क्यालकुलेसन गर्दाखेरि गल्ती नगर्नु होला है त, एकदम ध्यान दिनु होला। ल, सुरुमा मैले 6 लेखेँ र ब्राकेट लगाइदिएँ, 6 प्लस, अब हेरौँ, टूको स्क्वायर भनेको 4, दो दुना चार, चारबाट एक घटायो भने तिन, थ्री इन्टु टू भनेको 6, 6 बाई 12। मैले डाइरेक्ट गरेँ है त। दुईको स्क्वायर चार, चारबाट एक घटायो भने तिन, फेरि तिनले यो दुईलाई मल्टिप्लाई गर्यो भने तिन दुना छ भयो है त। सो मैले 6, फेरि प्लस, यहाँ पनि कति भयो? दुईका स्क्वायर चार, चारबाट एक घटायो भने तिन, थ्री इन्टु टू भनेपछि कति आयो त? 6। यो पनि 6 बाई 12, ब्राकेट बन्द गरेँ, होल डिभाइड बाई कति छ त? यो 8 इन्टु एटको स्क्वायर भनेको कति भयो? आठ आठ 64 भयो होइन? एट एटको स्क्वायर, एट एट जा 64। अब 64 माइनस 1 भनेपछि कति आयो त? 63 आयो है त। ल, यति गरिसकेपछि अब फेरि हामी यसलाई क्यालकुलेसन गर्छौँ। 1 माइनस 6, अब यसलाई चाहिँ हिसाब गर्दाखेरि कति आयो त भन्दाखेरि 6 प्लस छले 12लाई डिभाइड गर्नुहुन्छ भने 0.5, प्लस सिक्सले 12लाई डिभाइड गर्यो भने 0.5 र डिभाइडेड बाई अब यहाँ कति आयो त भन्दाखेरि आठ तिया 24का चार, हासिल लाग्यो दुई, आठ चाहिँ 48, 50, 50 भनेपछि यो कति आयो त? 504 आयो है त। क्यालकुलेटरमा हिसाब गर्नु होला। इक्वल टु 1 माइनस अब 6, यो 0.5, 0.5, 6 जोड्यो भने कति भयो त? सिक्स एकै सेभेन। अब 6 into 7 divided by 504 equal to 1 minus छ सत्ता 42 डिभाइड बाई 504। ल, अब 1 minus 42 divide by 504 गऱ्यो भने, 42 divide by 504 गर्नुहुन्छ भने यो आयो 0.0833 आयो र अन्तिम हाम्रो आन्सर आयो, यसमा माइनस वान गरिदियो भने 0.9166 आउँछ। मैले 67 गरिदिएँ है त, 0.9167। अब हाम्रो आन्सर है, यो त हाम्रो आन्सर आइसक्यो। यो हाम्रो आन्सर आयो भने यहाँ एक्ज्याक्टली वान, ठ्याक्कै वान आएको भए त्यतिखेर हामी लेख्थ्यौँ। हामीलाई के भनेको छ त क्वेसनले भन्दाखेरि त्यो बुझौँ है त। क्वेसनले हामीलाई भनेको के थियो त भन्दाखेरि इन्टरप्रेट the result भनेको छ नि। हो, इन्टरप्रेट the result भन्नुको मतलब अब हाम्रो आन्सर चाहिँ कति आयो भन्ने कुरा हो। हाम्रो आन्सर के आयो? एक्ज्याक्टली वान, ठ्याक्कै वान आयो त? आएन। यदि वान मात्रै आएको भयो भने हामीले यहाँ के लेख्थ्यौँ त भन्दाखेरि पर्फेक्ट पोजिटिभ कोरिलेसन भनेर लेख्थ्यौँ बिट्विन टू।
भनेको मार्क्स इन स्ट्याटिस्टिक्स र मार्क्स इन अकाउन्ट भनेर राख्थ्यौँ। अहिले 0.9167 आयो। अब 0.7 भन्दा माथि अर्थात् 0.91 भन्दा कम आयो, 0.7 भन्दा अलि माथि छ भने त्यसलाई हाई डिग्री भन्न सक्छौँ है त। सो हामी के लेख्छौँ त भन्दाखेरि लास्टमा there is high degree positive correlation between, there is high degree positive correlation between marks in statistics and marks in account. हो, यसरी हामी लास्टमा इन्टरप्रेट गरिदिन्छौँ है त। There is high degree positive correlation between marks in statistics and marks in account. High degree किन? 0.7 भन्दा माथि भनेको वानको नजिक नजिक छ भने त्यही भएर हाई डिग्री राख्यौँ। ठ्याक्कै वान आएको भने पर्फेक्ट पोजिटिभ कोरिलेसन लेख्थ्यौँ। अब यो माइनसमा आएन, आन्सर पोजिटिभ प्लसमा आयो भने के गर्छौँ त हामी? पोजिटिभ कोरिलेसन भन्छौँ, नेगेटिभमा आएको भए नेगेटिभ भन्थ्यौँ है त। ल, यति चाहिँ हाम्रो यो अन्तिम आन्सर भयो है त। सो यसरी चाहिँ तपाईँ गर्नु होला। अब सुरुदेखि चाहिँ हेर्नुहुन्छ भने स्क्रिनसट पनि लिन सक्नुहुन्छ। मार्क्स इन स्ट्याटिस्टिक्सलाई एक्स भन्यौँ, अकाउन्टलाई वाइ भन्यौँ, कोरिलेसन ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट भनेर हामीले यो टेबल प्रिपेयर गऱ्यौँ। क्वेसनले दिएको कुरा सार्यौँ, ऱ्याङ्क फर्स्ट राख्यौँ, ऱ्याङ्क सेकेन्ड राख्यौँ, डी आर वानबाट आर टू घटायौँ र डीका स्क्वायर गऱ्यौँ, समेसन डी स्क्वायर हामीले निकाल्यौँ। त्यसपछि ऱ्याङ्क रिपिटेड कुन कुन भएको छ? यहाँ 40 र 20 रिपिट भएको थियो दुई दुईचोटि, त्यही भएर यो राख्यौँ। अनि स्पियरम्यान ऱ्याङ्क कोरिलेसन भनेर यो फर्मुला हो। फर्मुला राखिसकेपछि यहाँ भ्याल्यु राख्दाखेरि क्यालकुलेसन गर्दाखेरि चाहिँ ध्यान दिने है त, क्यालकुलेटरमा बिस्तारै गर्नु होला। हो, यति यति गरेपछि चाहिँ हाम्रो के आयो त? लास्टमा चाहिँ हाई डिग्री पोजिटिभ कोरिलेसन भनेर यो आयो है त। ल, यति गरेपछि आजको यो हाम्रो ऱ्याङ्क कोरिलेसन कोफिसियन्टको हाम्रो अघिल्लो क्लासमा हामीले ऱ्याङ्क रिपिटेड नभएको क्वेसन गरेका थियौँ, आज चाहिँ ऱ्याङ्क रिपिटेड भएको क्वेसनलाई चाहिँ सोलुसन गर्यौँ। यति गरेपछि आजको यो क्वेसन पनि कम्प्लिट हुन जान्छ। कृपया यस्तै मिठा मिठा भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला। Thank you, all the best.